हेलो एभ्रिवान, सेवा नमस्ते। अनि आज चाहिँ हामी जाँदैछौँ कहाँ भन्दाखेरि, कहाँ भनिदिनु छोरी?
रामपुर कहाँ थाहा छैन।
प्रकाशपुर सनफ्लावर हेर्न जाँदैछौँ हामी। सनफ्लावर हेर्न हामी धरानदेखि आइरहेको छौँ है त। लिली कहाँ आउनुभएको तपाईँ? कहाँ जानुभएको भन्नु त? सनफ्लावर हेर्नु। आमामा सनफ्लावर लभर है हामी चाहिँ सबैजना।
सनफ्लावर हेर्नु। बाटो देखाइदिनु न, कति स्ट्रगल गरेर हामी जाँदैछौँ यहाँ बाटो।
स्ट्रगल धेरै छ हाम्रो यहाँ। अब हामी कताको हो? सिधै हो। ल हामी जाँदैछौँ है सनफ्लावर। ल कस्तो लाग्यो छोरी? कस्तो हुँदैछ यात्रा?
रमाइलो।
लिली कस्तो हुँदैछ?
हावा खाँदै।
राम्रो हुँदैछ। ल हामी चाहिँ यस्तो दुःख गरेर जाँदैछौँ है।
प्रकाशपुर सनफ्लावर हेर्नुको लागि।
होइन
सनफ्लावर नभेटेको अवस्था,
होइन भेटिन्छ भेटिन्छ सब।
सनफ्लावर भेटेन हामी, यति टाढोबाट आएको। ए यहाँनिर सनफ्लावर हेर्नुलाई रेडी भएर आएको, काम लागेन। अब के गर्नु हामी?
काम लाग्छ हौ।
अब जाने
फिक्स छ भन्ने हुन्छ होइन? लोकेसन भन्नु त जाउँ, अब आइ त सक्यौँ।
यस्तो यो जाने होइन, उता जानु पर्दैन
अनि त्यहाँबाट जानु दिँदैन होला त नि,
पर्दैन, माथि माथि नै आउनुपर्छ होला क्या बाटो।
अलिक माथि नै।
यस्तो फेरि तलै झर्नुपर्छ, यस्तो झर्नुपर्छ कि। जस्तो तपाईँहरू यो बाटो आउनुभयो नि, यो बाटो फेरि यस्तोबाट घुमेर फेरि त्यही बाटो निस्किन्छ कि, यो बाटो निस्किन्छ अगाडि।
अँ अँ अँ
यो प्रकाशपुर बाटो।
प्रकाशको बाटो निस्किन्छ।
देख्नु भएको छ त्यहाँ?
छ
छ अरे।
त्यही होला त्यसो भए त्यो।
उहाँ आन्टीले पनि फिक्स छ भन्नुभयो क्या, तर
ल जाउँ त्यसो भए। लु लोकेसन थपायो नि होइन?
पाएँ, धन्यवाद।
ल यता हेरिदिनु त एकचोटि। धन्यवाद।
छ हौ छ।
फिक्स छ भने चाहिँ धन्यवाद, छैन भने पनि धन्यवाद। होइन त गाह्रो पऱ्यो सनफ्लावरले। त्यत्तेरिका
मान्छेले वास्तै
त्यहाँ धरानमा चाहिँ किन सनफ्लावर नरोपेको भनेको क्या? एक कट्ठा लगाइदिउँ होला आफै, अनि त्यही खिच्ने त्यही, अनि आउनै पर्दैन यता।
पैसा लिएर
पहिलोचोटि त हाम्रो पनि रोप्थ्यो कि
अँ के भएर नरोप्नु भएको?
ए फलेन, फल्दैन।
घाटा लाग्छ कि खेतमा
रोप्नु न, कहाँ हो तपाईँको घर? हामी अर्को साल आउँछौँ फेरि।
हाम्रो घर त जुङ्गे चकतिर हो, यो प्रकाशपुरमा यो
होइन यहाँ चाहिँ खेती कुन हो? लाउनु न, साँच्ची आउँछौँ हामी। लाउनु न एक कट्ठा भए पनि।
चरामा खाइहाल्छ सबै,
केले खान्छ?
सनफ्लावरमा
ए हो,
चरामा खाइहाल्छ क्या, फल्दैन धेरै कि, त्यो भएर
तपाईँको किन अब
ए
त्यो जुन तपाईँको कस्ट पनि उठ्दैन क्या त्यो लगाइसकेपछि।
रोप्दिनँ।
ए अनि त्यो चाहिँ टुरिस्टको लागि भए पनि राखिदिनु, बरु पैसा लिनु, टिकट सिस्टम।
कहाँबाट आउँछ मान्छेहरू खोज्नु?
अन्त नि सनफ्लावर त राम्रो हुन्छ नि त, भतपति पाउँदैन त्यही भएर क्या।
अनि छ त्यसमा अहिले रोपेको छ पल्लो बाटोमा।
वर्षमा एकताल फुल्छ अनि
अब यत्रो कसले जान्छ कि रोपेमा जाली दिएर।
अँ
नम्बर दिइराख्नु कि तर, अनि हामी ल्याइदिन्छौँ धरानबाट 100 जना।
गाह्रो पऱ्यो है सनफ्लावर खोज्नु, मकै नै मकै मात्रै छ यहीँ।
100 रुपियाँ लिनु एउटा फोटोको बिजनेस हुन्छ तपाईँको।
ल अब खोज्दै खोज्दै जाने हो जसरी पनि होइन, आइसकेपछि होइन छोरी के के गर्ने हो?
होइन जाउँ जाउँ, एउटा त खिचौँ न।
जसरी पनि खोजेर जानु पऱ्यो नि त होइन।
होइन त्यो बाटो जानुहोस् कि 100%।
लु फिक्स भन्नुभयो, लु जाउँ, धन्यवाद।
आन्टीले पनि 100 पहिला मकैसँगै
हुन्थ्यो पहिला हामीले जहाँ आउँदा पनि त थियो त।
तिनचोटि आउँदा यो साल मात्रै नहुनु कस्तो होला अनि?
अब जाउँ होइन, सनफ्लावर पायौँ भने पायौँ, पाएन भने कोसीमा जाने, बालुवा आफ्नो नाम लेख्ने अनि घर आउने, घर जाने, बालुवामा आफ्नो आफ्नो नाम लेख्यो अरे। आइयो कमेडी नै भयो आज त। फुलकोपी पनि सबै मरिसकेछ त हौ। यो अब के त खिच्ने त हौ सनफ्लावरको साटो कोपीसँग। अब चाहिँ हामी पाउन आँट्यौँ है सनफ्लावर। अब चाहिँ आयो। ए आहा आयो आयो सनफ्लावर आयो, बल्ल आयो सनफ्लावर। ल भेट्यो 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 सनफ्लावर। ल आमामामा छोरी आत्तिएर बल्ल बल्ल पाइयो फाइनल्ली। यही रहेछ कहाँ?
आउने म हेरेर आउँछु ल पर,
एकछिन है, के रे छोरी?
उहाँ पर पनि रहेछ, हेरेर आउँछु ल कस्तो छ।
पर चाहिँ जाउँ न त त्यसो भए, अनि फेरि आम एकछिन नै आमा। ल बल्ल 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 पायो सनफ्लावर। हाम्रो नक्कल खेर गएन, नक्कल पारेर आएको।
सोचेकै थिएँ नि कता।
अन्त नि फिक्स भन्यो नि त। याहो बल्ल आयो बल्ले बल्ले गर्ने बेला भयो है।
रुनु आँसु मात्रै आउनु बाँकी थियो हौ।
आँसु मात्रै आउनु, तर राम्रो फुलेको रहेन रहेछ।
अन्त त्यो दाइले भन्नु त भन्यो,
ए वैशाख अन्तिमतिर चाहिँ फुल्ने रहेछ यो।
ढिलो रोप्यो अरे नि यसपालि।
अँ रहेछ नि,
अनुहार पनि कालो न कालो भइगयो।
राम्रो फुलेको छैन रहेछ त। म पनि त के गर्नु गर्नु पो भइगयो त।
यहाँ हेर्नु न मेरो अनुहार।
हो रहेछ छोरीको त कालो न कालो हो।
म त हरियो मकै।
ल आऊ है। बल्ल बल्ल बल्ल। तर राम्रो अहिलेको लोकेसन चाहिँ राम्रो लाग्यो मलाई पोहोरको भन्दा, थपाको भए चाहिँ। ल है सनफ्लावरमा त आइपुग्यौँ बल्ल बल्ल। गाह्रो छ हौ फुल हेर्नुलाई पनि यहाँ टाढा धरानबाट आउनु परेको हेर त यहाँ अब सनफ्लावरको लागि होइन त छोरा, गाह्रो छ हौ गाह्रो। लु यता चाहिँ सनफ्लावरको खेतीमा जाँदैछौँ, बल्ल बल्ल भेट्यौँ लिली, बल्ल बल्ल भेट्यौँ नि हौ।
यहाँदेखि जाने
रुनु न हाँस्नु भइरहेको थियौँ, नभेटेर लिली हिँड हिँड। खोइ त खोइ त अनि अरू चाहिँ आएको, हामी मात्रै हिँड्यौँ त हौ।
खुट्टा घोच्छ बहिनीको।
छिटो आऊ छिटो, चप्पल हातमा बोक।
दाइले पार पार
सनफ्लावर आउनु हेर्नु आउनुभएको टुरिस्टहरू हुनुहुन्छ यहाँ।
फाइनल्ली।
फाइनल्ली भेटियो। ल है ल, हाम्रो दाजुले पनि सेल्फी हान्ने हुनुहुन्छ।
ल यहाँ चाहिँ बरु हामी जत्रो छ होला हौ, यहाँ त भेटिँदैन।
ल यता पनि
म
घाम लागिरहेछ, कति डिग्रीको सनफ्लावरमा।
यहाँ स्ट्रगल त गर्नु, घाँसमा कम्ता हिँडेको छौँ यहाँ।
स्ट्रगल धेरै छ हाम्रो यहाँ आजको
घाममा हिँडेर हो।
सनफ्लावरले। खै कता हौ बाटो पनि पो देख्नु छोडिसक्यो त यार म त। ल है त हामी अब सनफ्लावर तर सबै फुलिसकेको रहेन रहेछ, सबै फुलेको भए चाहिँ राम्रो हो त्यो। कता? ए अँ बाटो नि। ल है त सनफ्लावर सनफ्लावर भन्दै अँ बरु यहाँ चाहिँ अब रहेछ है। बरु एकछिन शीतलमा बसौँ पर,
यहाँ सनफ्लावरको स्टोरी चाहिँ हाल्नुपर्ने हुन्छ राम्ररी राम्ररी गर्नै छेमा स्टोरी।
राम्ररी गर्दैछु।
स्टोरी चाहिँ ट्याक्क
ल है सनफ्लावरमा घामले झन्डै मऱ्यो है, मजा भयो खिच्नु चाहिँ है।
ल यता ल्याऊ
ल आऊ लिली, कस्तो लाग्यो लिलीलाई सनफ्लावर? हाँ लिली कस्तो लाग्यो?
जुत्ता।
राम्रो लाग्यो? पहिला पनि हेरेको नि रियलमा, तिमी सेकेन्ड टाइम भयो है, म पनि सेकेन्ड टाइम नै हो। सिमु थर्ड होला, म सेकेन्ड टाइम, लुलु पनि सेकेन्ड टाइम,
थर्ड टाइम।
म चाहिँ फर्स्ट, म चाहिँ सनफ्लावर।
फर्स्ट टाइम होइन। ल एकदम राम्रो, बल्ल बल्ल भेट्यौँ सनफ्लावर, तर घामले एकछिन बसौँ, घाम साह्रो भयो।
आमा के साह्रो घाम आएको।
ल दामी हो, अझै फुल्नु बाँकी नै रहेछ है। अझै यो 10 देखि 15 गतेसम्म फुलिसक्छ यो सबै फुलिसक्दा त दामी हुन्छ नि हौ।
भनिदिनु पर्ने हुन्छ हजुरले, अरू मान्छे आउनु।
ए भिडियो र बिजोक हामी जस्तै बिजोक।
अँ हामी जस्तो बिजोक चाहिँ नहुनु होला। लोकेसन चाहिँ के अरे यो प्रकाशपुरै होइन, कोशी टापु छेउमा चाहिँ रहेछ है यसपालि चाहिँ। पोहोर चाहिँ प्रकाशपुरमा थियो, यसपालि चाहिँ कोशी टापु छेउमा छ है त यो। आउनुहुन्छ भने चाहिँ कोशी टापु। हावा कसरी बोलाउनु पर्छ थाहा छ? यसो गर्नुपर्छ।
कस्तो मजाले आएको छामाले बोलाएर त।
आयो त नि, देख्यौ? ल आयो कि आएन हावा? लु ओ ल है सबैको यहाँ टिकटक चलिरहेछ। आहा बल्ल मिठो हावा आयो।
नर्मलै हुँदैन।
ल हावा चाहियो भने चाहिँ यसरी बोलाउनु पर्छ है, अनि आउँछ। ल ल है ल ल है ल, खिच्ने क्रम जारी छ, सबैजना आफ्नो हातमा मोबाइल।
यहाँ छामा चाहिँ गलेर हत्तु हुनुभएको छ।
गलेर हत्तु भयो सनफ्लावर हेर्नु आएर।
कति राम्रो आयो यहाँ त।
गर्मी
हाम्रो लुलु हुनुहुन्छ यहाँ। ल यहाँ कस्तो राम्रो लाइटिङ हौ।
अनि मन नलागेको यहाँबाट जानै पो मन लागेन हौ, के गर्नु, जानै मन नलागे पनि जानै पर्ने हुन्छ होइन छोरी। यसरी खिच्नुपर्छ, सबै देखिन्छ क्या। ल पख है चाहिँ हामी यहाँ सनफ्लावर फार्मबाट चाहिँ हामी निस्किँदैछौँ।
के गर्नु है, जानु त मन लागेको छैन नि, कति यहीँ बस्नु मन लाग्यो, तर के गर्नु, जानै पर्ने हुन्छ। घर सबैजना अगाडि पुगिसक्यो, निस्किनै मन लागेन हौ यहाँबाट, साह्रै आनन्द आउने क्या, रमाइलो पिस माइन्ड पो हुन्छ त हौ यो सनफ्लावरले त ओभर। यहाँ पनि छ त, ए अब त सनफ्लावरै सनफ्लावर। यता पनि कस्तो मजाले फुलिरहेको छ सनफ्लावर।
टेम्पो चाहिँ कता?
को खोइ कता जानुभयो साथी दाइ? अगाडि पनि जानुभयो होला। होइन छोडो गयो क्या हो? अनि कोही पनि छैन त। लौ होला कि छोरी कस्तो भयो त आज सनफ्लावरको भिजिट?
उयो पर हो, उयो पर। रमाइलो भयो गर्मीमा, राम्रो भयो।
गरिबमा तर राम्रो भयो है, रमाइलो भयो, बल्ल बल्ल पायौँ सनफ्लावर।
फोटोहरू धेरै खिच्यौँ होइन हामीले, खोज्दा खोज्दा यति खोज्यौँ हामीले सनफ्लावर, अनि बल्ल बल्ल भेटेको, मजाले खिच्यौँ, रमाइलो भयो।
रमाइलो भयो आज जे होस् एकदमै।
तपाईँहरू पनि आउने भए यो कता रहेछ
यो उयो के अरे चक्र प्रकाशपुर मा आउनु सक्नुहुन्छ हेर्नुलाई।
प्रकाशपुर होला, तिनकुने के के अरे यो के पो भन्दै थियो, त्यस्तै भन्दै थियो, हो त्यहीँ आउनु होला।
तिनकुने ठाउँ नाम चाहिँ। गर्मी चाहिँ ओभर, तर पनि मजा भयो जे होस् आज।
हजुर आउने बाइक
सनफ्लावरले एकदम मन खुसी बनायो आजको दिन। चटपटे हो ल खानुपर्छ अब गर्मीमा चटपटे, चिसो पिरो अमिलो गुलियो होइन नुनिलो टक्क परेर खानुपर्छ। के के पाउने रहेछ? चटपटे मात्रै हो? पानीपुरी भन्ने, पानीपुरी चाहिँ खानु पर्यो आज। कस्तो हुँदो रहेछ यहाँको? लिलियाङ के खायो? ल सिमुलु हामी पनि खाम। दाजु छोरा के गर्मीमा चटपटे कुन स्टाइलको चटपटे हो यो?
पोखाम गर्मीमा गिलो चटपटे।
गिलो चटपटे। अँ म त खाँदिनँ चटपटे त, ऊ खान्छु।
उयो बस्ने होइन?
कता? ए हुन्छ ल, तपाईँहरू खानुहुन्छ होला नि फेरि। भयो पानीपुरीहरू खानु नभए भयो। लु लिएर आऊ त, म त बुढेसकाल लागेको बुढी मान्छे, तरुनी बरुनीहरू ल्याऊ।
छ्यामा नखोल्नु है एकछिन।
किन?
त्यो त क्लब कोला पो रहेछ।
उताबाट हिँड्नु न,
खोले
कोका कोलै दियो त हामीलाई त फेरि।
हुन्छ। के हो यो?
Club Cola.
मिठो हुँदैन?
यो कोका कोलाको भाइ।
मिठो
मिठो हुन्छ भने खाम, मिठो हुँदैन भने त अब साट्नुपर्छ होला।
चटपटे खाँदैछ।
चटपटे कस्तो छ? गिल्लो कि चाम्रो अरे यो?
यो सुक्खा होला,
गिल्लो, गिल्लो प्लस सुक्खा।
उयो हालेको, कागती हालेको
भोकले होला, भोकले। भोक मिठो कि भोजन मिठो? भोकले हो। ल म चाहिँ आज पानीपुरी खाने। हजुर यता हो। कस्तो रहेछ यहाँ? अमिलो खतरा जस्तो छ यहाँ त, मिठो जस्तो छ। ल है त पानीपुरी।
खानुमा।
ल ल ल ल ल खिच्नुपर्छ।
कोक एउटा ल्याइदिनु।
हजुर यहाँ हेर्नुहोस् है, पानीपुरी आइसकेको छ।
जग कस्तो राम्रो छ यो चाहिँ, यस्तो स्टाइल रहेछ यहाँ। कुन ठाउँ पऱ्यो दाजु यो? कुन ठाउँ पो? चक्करघटी? ए प्रकाशपुरको चाहिँ यस्तो हुँदो रहेछ है।
पानीपुरी खाए ल भन्दै खानु।
पानीपुरी एउटा खाइदिउँ, खान्छु ल।
के हेर्नु
कस्तो छ? मिठो छ?
खै एउटा
ल अब यहाँ लुप्नाले खाना आँट्नु भएको छ,
मैले
यहाँ लियानले पनि।
भाइलाई पनि देऊ।
ल कस्तो लाग्यो लुप्ना?
लिली यहीँ आऊ।
भाइ यतै। ल राम्रो लाग्यो अरे। ए ल
लिलियाङ कस्तो छ पानी? ओ के अरे आलु निम्की
आलु पानीपुरी झुलेर छ हाम्रो मुखमा चाहिँ।
मिठो छ?
यी गर्दा न,
के गर्दा त दाँत देखाइदिएन।
तित देखाइदेऊ।
त्यहाँ छिटो तानिदिन्छ नि फेरि नाकमा।
ल है, अब चाहिँ हामी फोटोसोटो खिचेर लाग्यौँ है त घर।
उता पनि छ। गइसक्यो। Bye bye.
Bye bye.
By by प्रकाशपुरलाई अर्को वर्ष आउनु।
ल है बाई भन्दै हामी चाहिँ ए लाग्यौँ है त।
ल यो चाहिँ हाम्रो नेपालको बिच है, यो चाहिँ समुद्र यस्तो राम्रो छ है हाम्रो नेपालको बिच, कोशी बिच। आउनु है कोशी बिच खतरा छ, नजाने हौ यहाँ भ्यू टावरबाट हेर्ने। अनि के हो त नि यो भ्यू टावर त नि?
Paris Eiffel Tower. नेपालमा कति छ नि एक नेपालमा कति छ भने
यो नेपालको के हो छोरी?
नेपालको यो बिच हो, बिच, कोशी बिच कति राम्रो छ हाम्रो। लु हेर्नु त अब, घाम पनि यहाँ। लिलीहाङलाई कस्तो लाग्यो?
राम्रो।
मन पर्यो बिच, कोशी बिच?
आमा माछा।
माछा त छैन नि छोरा। ऊ त्यहाँ फिसिङ गर्दै गर्दै हुन्छ ऊ तल। ए उता नजाऊ नजाऊ। खोइ फिस छ खोइ? ए लु मसिनो उयो फिस पो रहेछ यो त। मन पर्यो फिस? ल हाल्नु हुँदैन अहिले। माछा फेरि अलिक चारो भनेर निस्किन्छ, झुक्किन्छ फेरि। भोक लागेको अवस्था। हामी चाहिँ अब यहाँ खाजा खानुलाई निस्किँदैछौँ। आऊ है लु ल, भोक लाग्यो?
छैन त्यति।
ल आम आम, यो पूर्ण राईको दोकान हो। हो नि, सिमरनहरू पो ढिलो आउने भयो त, फोन गर्नुपर्छ।
कुन दोकान हो?
अँ हो। ल आमै आम, हामी कहाँ आइरहेछौँ भनिदेऊ त।
पूर्ण राईको क्याफेमा होइन,
हजुर, पूर्ण राई एन्ड दाजुभाइहरू चाहिँ यहाँ आउनुहुँदो रहेछ क्या, त्यही देखेर आएको पो त खानु।
ए पूर्ण राई आएको देखेर हामी पनि आएको छौँ।
उहाँको चाहिँ रेगुलर कस्टमर हुनुहुँदो रहेछ। अनि हामी चाहिँ यहाँनिर हेरिरहेको थिएँ क्या मैले भ्लगमा। ठिक छ त छोरी, कहिलेकाहीँ समटाइम्स हुनुपर्छ क्या त्यस्तो छोरी, राम्रो हो त भेज भएको। ल है त, हामी छौँ पूर्ण एन्ड राई, पूर्ण एन्ड दाजुभाइको होटलमा हो त, यो पूर्ण राईको होटल हो यो। ल है त, हाम्रो मोमो आइपुग्यो है, पोर्क मोमो खान्छु ल।
खाए लौ।
मेरो स्टाइल हो क्या त्यो चाहिँ। मिठो हुँदो रहेछ हौ मोमो। पिरो खाने?
अचार खाँदैन हौ।
के खाऊ न
खाने भए खाँदै गरौँ सम्न, खाने भए खाँदै गर त मोमो।
म हलाउ न अहिले चाउमिन खानु।
लु आएको हो त,
मिठो।
मिठो रहेछ मोमो यहाँको पूर्ण एन्ड राई दाजुभाइको, पूर्ण राईको क्याफेमा। सिद्धेछ। कस्तो छ? मिठो छ? कस्तो छ छोरी मोमो?
मिठो छ।
चाउमिन ठिक छ?
कालो भएर आउनु भयो अरे, मुख धोएर आएँ सबै।
ठिक छ। गोरी छौ, गोरी देखिरहेछ होइन, राम्रै देखेछ। तिमी चिकन मोमो खाएको हो? मिठो छ? मैले पोर्क खाएको, मिठो देऊ पोर्क पनि। पूर्ण राईको दोकान क्याफे हो नि, पूर्ण राईको क्याफे हो त यो, रेलवे क्याफे। अँ ल, हामी चाहिँ कहाँ छौँ भन्दाखेरि मिठो रहेछ यहाँको खानाहरू, फुडहरू।